नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकबिन, नयाँ आर्थिक वर्ष सुरु भएसँगै अहिले स्थानीय तहहरू बजेट कार्यान्वयनको चरणमा अगाडि बढिरहेका छन्। गोदावरी नगरपालिकामा के कस्ता काम भइरहेका छन्, विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ, न्याय सम्पादनको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी गोदावरी नगरपालिकाकी उपप्रमुख शारदा रोकायासँग संवाद गर्न गइरहेका छौँ। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईहरूको 2 वर्ष कार्यकाल सकियो, तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ।
हजुर,
आफ्नो 2 वर्ष कार्यकाललाई कसरी लिनु भएको छ, सफल असफल के के काम गर्नुभयो 2 वर्षभित्र?
हाम्रो गोदावरी नगरपालिकामा 2 वर्षभित्र कतिपय ठाउँमा वडामा कालोपत्रे सडक निर्माणको काम गर्यौँ, ग्राभेल र स्वास्थ्यमा पनि हामीले स्वास्थ्यमा गुणस्तरीय स्वास्थ्य ल्याउन लागि स्वास्थ्यमा पनि धेरै केही कामहरू गऱ्यौँ र हामीले सिँचाइमा पनि विभिन्न वडामा समर्सियल बोरिङ सिँचाइको लागि, कृषिको लागि त्यसको काम गऱ्यौँ र विभिन्न वडामा होम पाइप जडान चाहिएको ठाउँमा सहजताको लागि त्यो गरेको छौँ।
हजुर, आवत जावत सहजताका लागि हजुर
र हाम्रो न्यायिक समितिमा आएका विवादलाई हामीले मेलमिलापद्वारा नै मेलमिलाप
न्याय सम्पादन गरिराख्नु भयो।
गरिराखेका छौँ। हामी न्यायिक समितिमा दर्ता गर्छौँ विवादलाई, त्यसपछि वडामा पठाउँछौँ, मेलमिलाप केन्द्रमा पठाउँछौँ र मेलमिलाप केन्द्रबाट मेलमिलाप भएर आए पनि यता आएपछि न्यायिक समितिमा आएपछि प्रमाणीकरण गर्छौँ र मिलेन भने फेरि त्यो फाइल हाम्रो न्यायिक समितिमा आउँछ र त्यहाँ पनि हामी मेलमिलापद्वारा नै समाधान गर्छौँ विवादलाई।
हजुर हजुर हजुर। जस्तो यो गोदावरी नगरपालिकाका 12वटा वाडा छन्, 12वटा वाडामा तपाईँ उपप्रमुख भएको 2 वर्ष पुग्यो। स्वास्थ्य क्षेत्रमा के के कामहरू भए अहिले? जस्तो हामी गोदावरी 12कै कुरा गरौँ, तपाईँको वाडाको छिमेकी वाडा नै हो, त्यहाँको चाँप सल्लीमा अहिले पनि स्वास्थ्य सेवा राम्रोसँग आधारभूत स्वास्थ्य सेवाभन्दा माथि सेवा दिन नसकिएको अवस्था छ।
हजुर,
यी कुराहरूका समाधानका लागि गोदावरी नगरपालिकाले अब के कस्ता काम गर्ने छ, यो विषयमा बताइदिनु।
त्यसको लागि हामीले वडा नम्बर 12 को कोलमुडामा भर्खरै स्वास्थ्य सहरी क्लिनिक आधारभूत स्वास्थ्य चाहिँ त्यहाँ भर्खरै उद्घाटन भयो, मेयर साहब गएर उद्घाटन गर्नुभएको थियो।
आधारभूत स्वास्थ्य चाहिँ हजुर हजुर हजुर
र सल्लीचापमा बर्थिङ सेन्टरको पनि उद्घाटन भइसकेको छ, सञ्चालनमा छ।
सञ्चालनमा छ अहिले।
र हाटखोलीमा पनि यो माघको महिनामा हामीले गएरै उद्घाटन गरे हो, बर्थिङ सेन्टर चाहिँ त्यहाँ पनि सञ्चालन भएको छ। तल 9 नम्बर सेहरीमा आधारभूत स्वास्थ्य केन्द्रमा पनि बर्थिङ सेन्टरको सञ्चालन भएको छ। र महिलाहरू सुत्केरी भइसकेपछि हामीले 24 घन्टाको र 3 दिनको जो जाँच हुन्छ महिलाको, सुत्केरी महिलाको, त्यो पनि घरमै गएर स्वास्थ्यकर्मीलाई घरमै पठाएर उहाँको जाँच गराउने गरेका छौँ।
हजुर हजुर हजुर
र उपमेयरसँग पोषण कोसेली भन्ने कार्यक्रम छ, त्यसमा पनि हामीले सुत्केरी महिलालाई 1 केजी घिउ र 1 क्रेट अन्डा दिने कार्यक्रम राखेका छौँ।
हजुर हजुर घरमै पुर्याइदिनुहुन्छ?
स्वास्थ्य केन्द्रमा आउनुहुन्छ, अब सुत्केरी अवस्थामा त घरमा पुर्याउँछु, अनि अलि 10-15 दिन भइसक्यो भने स्वास्थ्य केन्द्रमै आएर लिएर जानुहुन्छ।
हजुर हजुर। जस्तो जो हाम्रो सुत्केरी भइसकेको महिलाले पाउनुहुन्छ या गर्भावस्थामै तपाईँहरू त्यो पोषण वितरण गर्नुहुन्छ?
गर्भावस्थामा त पोषण वितरण गरेका छैन।
हजुर।
विभिन्न सङ्घ संस्थाले जस्तै कुखुरा पालन यसो कार्यक्रम आयो भने ती गर्भवती महिलालाई नै बाँड्ने गरेका छ। र पालिकाबाट गर्भवतीलाई पोषण खाना छैन कि सुत्केरी भइसकेपछि पोषण खानाको व्यवस्था गरेका छ।
सुत्केरी ए पोषण ए जस्तो गोदावरी 12को सवालमा त्यहाँका स्थानीयहरू 10, 11, 12 तपाईँको आफ्नो वाडा पनि हो, त्यहाँ चाहिँ सर्पडंशको पनि निकै ठुलो समस्या छ।
हजुर
अनि जुन जुन बर्थिङ सेन्टरका कुराहरू हामीले गऱ्यौँ, जुन बर्थिङ सेन्टरको विषयमा हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि उपकरण छैन, जनशक्ति पनि त्यति राम्रो छैन।
हजुर,
त्यसको समाधानका लागि गोदावरी नगरपालिकाले केही गरिदिए हुन्थ्यो भन्ने त्यहाँका स्थानीयको तपाईँहरूप्रति आशा छ। त्यसका लागि केही गर्दै हुनुहुन्छ तपाईँहरू?
अब त्यसको लागि तालिम प्राप्त त्यो स्वास्थ्यकर्मीलाई पठाउने गरेका छौँ।
स्वास्थ्य कर्मी हजुर हजुर
जटिल अवस्था आयो भने एम्बुलेन्स पनि निःशुल्क छ गर्भवती महिलालाई।
हजुर हजुर
एम्बुलेन्स निःशुल्क छ र सेतीमा पठाउनुहुन्छ, उहाँले रिफर गर्नुहुन्छ मालाखेती अस्पतालमा।
हजुर।
मालाखेती अस्पतालमा पनि जटिलता देखियो भने सेतीमा पठाउने गरेको छ। अब दक्ष जनशक्तिको हामीले उहाँ व्यवस्था गर्न लागि व्यवस्था गरेर पहल गरिरहेछौँ।
त्यो पहल गरिराख्नुहुन्छ। ए, त्यस्तो अर्को प्रश्न मेरो, अब शिक्षा क्षेत्रका कुरा गरौँ।
हजुर
यो शिक्षा क्षेत्रमा तपाईँहरूले गोदावरी नगरपालिकाले पनि एउटा नयाँ अभ्यास गरिरहेको छ। तपाईँहरू पनि अहिले विद्यालय समायोजनको प्रक्रियामा हुनुहुन्छ।
हजुर।
यो विषयलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
यो विषयलाई अब शिक्षामा गुणस्तर ल्याउने भनेर यो विषयको प्रक्रिया चालेको थियो।
हजुर।
त्यसमा त्यो कार्यविधि नीति ऐनमा चाहिँ 75 जना विद्यार्थी भयो भने त्यो विद्यालयलाई समायोजन नगर्ने भन्ने उहाँको क्राइटेरिया थियो।
हजुर। हजुर।
र त्यहाँका अभिभावकले आएर पहिल्यै उहाँले हाम्रो विद्यालय मर्च हुनु पर्दैन भनेर अगाडि नै यसरी तातेर आएको भए मर्च हुँदैन थियो कि, जस्तै 5 को आधारभूत छ भने 4मा 3मा झर्थ्यो कि जस्तो मलाई लागेको छ।
हजुर।
अहिले उहाँले आफ्नो शिक्षा समितिबाट त्यो कदम चाल्यो। चालेपछि ती विद्यालयमा 75 जना विद्यार्थी छैन भनेर समायोजन गर्यो। गरिसकेपछि त्यहाँका अभिभावक अस्ति आएर हाम्रो साना साना नानी छन् र टाढा जान सक्दैन, यसको लागि हाम्रो विद्यालय चाहिँ 5मा ती बालबालिका छैन, विद्यार्थी नभए पनि 4मा झारिदिनु पर्यो बरु, र समायोजन हुँदैन भनेर उहाँले आउनुभयो।
हजुर।
र त्यसको लागि अब अभिभावकज्यूले पनि धेरैजनाले बढी जसो त्यो बोर्डिङमा पठाउने गरेको छ।
हजुर।
बोर्डिङमा नपठाएर बरु त्यही विद्यालयमा पठाउनु पर्यो आफ्नो नानीहरूलाई।
हजुर। हजुर।
र उहाँको त्यो जो गुनासो छ त्यसको लागि पनि अब हामीले पहल चाहिँ गर्छौँ उहाँको गुनासोलाई।
हजुर। यसका लागि त सायद अदालतमा रिट नै दायर भएको छ। यसको अदालतबाट के आएको छ तपाईँहरूलाई, नगरपालिकालाई के छ यसमा?
हजुर, स्टे अर्डर चाहिँ उहाँले गरेको छ र यथावत राख भनेर गरेको छ। र नगरपालिकालाई कारण देखाऊ, त्यो लिखित जवाब देऊ भनेर गरेको थियो। र अब त्यो कार्यपालिकाबाट लिखित जवाब चाहिँ दिने गरेको छ उतातिर।
सो जुन तपाईँहरूले यो विद्यालय समायोजनको जुन प्रक्रिया अगाडि बढाउनु भएको थियो, यो चाहिँ यो विद्यालय समायोजन भयो भने विद्यार्थीहरूलाई के फाइदा हुन्छ, अभिभावकलाई के फाइदा हुन्छ, यो विषयमा त तपाईँहरूले केही न केही सोचेर गर्नुभयो होला। अभिभावक उहाँहरूले बुझ्न नसक्नु भएको कि नगरपालिकाले बुझ्न नसक्यो?
अब नगरपालिकाको क्राइटेरिया बनाएर उहाँले समायोजन गरिहाल्यो।
हजुर।
अनि अभिभावकज्यूले अलि अगाडि आएर, जसरी यसपालि आए नि त, योभन्दा अगाडि वैशाखमै आएर भन्नाको बेला हाम्रो समायोजन हुनु भएन, बरु तल 3-4मा झारिदिनु पर्यो भन्ने कुरा त्यसरी त्यहाँका अभिभावक सबै मिलेर आएको भए सायद त्यो समायोजन हुँदैन थियो जस्तो लाग्छ।
हजुर। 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 तर त्यसरी गऱ्यो भने पनि जनशक्ति तपाईँहरूले त्यति नै लगाउनु पर्ने त्यो विद्यालयमा, फेरि भौतिक पूर्वाधार अनि तपाईँहरूले लगानी पनि त्यति नै गर्नुपर्ने।
हजुर
अनि अर्को विषय जुन हजुरले भन्नुभयो, अधिकांश विद्यार्थीहरू बोर्डिङमा जान्छन् भन्नुभयो।
हजुर
राज्यले चाहिँ हाम्रा सामुदायिक विद्यालयमा यत्रो लगानी गर्ने अनि अब हामीले चाहिँ आफ्ना बालबालिकालाई संस्थागत विद्यालयमा पठायो भने त हाम्रो सामुदायिक विद्यालयको स्तर त झन् खस्किने अवस्था देखिन्छ।
हजुर, त्यो त अब त्यहाँका अभिभावकले बुझ्ने कुरा हो र हाम्रो पनि त्यही हो कि हाम्रो भनाइ के हो भने त्यत्रो फिस तिर्नुपर्छ, महँगो छ र हाम्रो त्यहाँको बालबालिकाले हाम्रो सामुदायिक विद्यालयमा पढिदिएको भए बरु त्यहाँको शिक्षकको क्षमता वृद्धि गर्ने काम, उहाँको तालिमको व्यवस्था चाहिँ शिक्षा शाखाबाट गर्न सकिन्थ्यो र ती बालबालिकाले पनि नजिकै पढ्न पाउँथे।
हजुर। हजुर। हजुर।
अब शिक्षा समितिको त्यो गुणस्तर बढाउने, अब समायोजन गर्ने विद्यार्थी नभएको ठाउँमा भनेर उहाँको त्यो निर्णय आएपछि अनि उहाँले अगाडि बढाउनु भयो।
हजुर। जस्तो गोदावरी नगरपालिकाभित्रका अधिकांश विद्यालयहरू अहिले पनि शुल्क लिएर विद्यार्थी पढाइरहेको अवस्था हो। अब संविधानले त निःशुल्क शिक्षा भनेको छ, तर विद्यालयहरूले शुल्क लिँदा लिँदै पनि तपाईँहरूले त्यो किन नरोक्न सके?
अहिले त्यो चाहिँ रोक्ने काम भएको छ। ग्वासी माविमा 10सम्म निःशुल्क शिक्षा भनेको छ, त्यो गरेको छ।
सबै निःशुल्क छ।
र अब 11-12मा चाहिँ केही शुल्क लिइराखेको अवस्था छ।
अन्य विद्यालयहरूमा त भकाभक शुल्क लिइरहेका छन्, उनीहरूले रसिद काटेरै शुल्क लिइरहेका छन्, सहयोग स्वरूप शुल्क भन्छन्, त्यसरी लिन्छन्।
अन्य
यसमा त नगरपालिकाले केही गरिदिएको भए हामीलाई सहज हुन्थ्यो भन्ने विपन्न वर्गका अभिभावकज्यूहरू भन्नुहुन्छ कि?
हजुर, शिक्षकको व्यवस्था गर्नुपर्ने कुरा हो। अनि त्यसमा शिक्षकको व्यवस्था पनि गर्न लागि अब हामीले त्यो पनि त्यो शिक्षा समितिले काम गरिरहेछ। कुन विद्यालयमा शिक्षक कम छ त्यहाँ पठाउने र कुन विद्यालयमा बढी छ त्यो चाहिँ हेरफेर उहाँ शिक्षा समितिले गरिराख्नु भएको छ।
हजुर।
र हामीले विद्यालयमा जाँदाखेरि के भन्छन् भने हामीले भर्ना फिस लिएका छैनौँ र केही अभिभावकबाट केही सहयोग भनेर लिएका छौँ, किनभने निजी स्रोतका टिचरलाई पाल्नुपर्छ भन्ने कुरा उहाँबाट आएको छ।
शिक्षकहरू।
र त्यो चाहिँ अब नगरपालिकाबाट त्यो व्यवस्थापन गरेको भए अनि त्यो फिस पनि मिना हुन्थ्यो कि जस्तो लागेको छ। त्यो पनि त्यसको लागि पनि हामी म चाहिँ भनिरहेको छु, बरु त्यो नगरपालिकाबाट त्यो टिचरको व्यवस्था गर्नु पर्यो। सकभर अब पूर्वतिर धेरै टिचर छन् भन्ने कुरा सुनिन्छ, हाम्रो सुदूरपश्चिममा विद्यालयमा जति चाहिने टिचर हो त्यति छैन, त्यसको लागि पनि पहल चाहिँ गर्नुपर्छ हामीले।
जस्तो अर्को विषयतिर लागौँ। अब गोदावरी नगरपालिकाका 12 वडामा खानेपानीको अवस्था कस्तो छ? कति ठाउँमा खानेपानी पुर्याउनु भयो, कति ठाउँमा खानेपानी पुर्याउनु बाँकी छ?
गोदावरीको 3 नम्बर वडामा खानेपानी टङ्की बनिसक्यो, अब त्यहाँ पनि वितरण हुने अवस्थामा छ।
हजुर।
र गोदावरी 10मा पनि खानेपानी टङ्कीको लागि बजेट आएको छ सङ्घबाट, त्यहाँ पनि निर्माणको अवधि छ, निर्माणाधीन क्रममा छ। र धेरैजसो हाम्रो माथिल्लो भेग 10को माथिल्लो भेगमा सहजै पानी आउँदैन, कुवा खनेर नल हाल्नुपर्छ। त्यसको लागि धेरै ठाउँमा समर्सियल बोरिङको व्यवस्था गरेका छौँ। 12वटै वडामा समर्सियल बोरिङ 50-60वटा बोरिङ भइसकेको छ।
ए, नगरपालिकाबाट।
7 परिवारको लागि एक बोरिङ भनेर त्यसरी चाहिँ वितरण गरेका छौँ।
हजुर। जस्तो अर्को विषय छ उपमेयरज्यू, जस्तो गोदावरी नगरपालिकाका केही वाडा अहिले पनि विद्युत विहीन छन्, पूर्ण विद्युतीकरण हुन सकेका छैनन्। त्यहाँका स्थानीयहरू, त्यहाँका बालबालिकाहरू अहिले पनि अँध्यारोमा बस्न बाध्य छन्। गोदावरी नगरपालिकाका सबै 12 वाडामा सबै ठाउँमा विद्युत कहिलेसम्म पुग्छ?
अब यसपालि बजेट छुट्टिया छ, 12वटै वडामा जहाँ जहाँ विद्युत छैन त्यसको लागि भनेर समथिङ कति करोड रुपियाँ छुट्टिया छ।
हजुर। हजुर।
र यसपालि सबै ठाउँमा विद्युत पुर्याउने भन्ने कुरा हाम्रो कार्यपालिकामा त्यो पास भएर नगरसभाबाट पनि पास भइसकेको छ। र अबको दिनमा जहाँ विद्युत छैन त्यहाँ विद्युत पुग्नेछ। र यो विद्युतको लागि विद्युत प्राधिकरणसँग पनि सम्झौता भएको छ नगरपालिकाको।
जस्तो एउटा विगतदेखि नै तपाईँहरूलाई एउटा लागेको आक्षेप होइन, तपाईँको छिमेकी उपमहानगरपालिकाले चाहिँ सडकमा सडक बत्ती जडान गर्यो, झिलिमिली बनायो, गोदावरीले चाहिँ गरेन, यसले दुर्घटना बढे, यसले छाडा पशु चौपायासँग ठोकेर मान्छेहरू दुर्घटनामा परी मर्न थाले, गोदावरी नगरपालिकाले किन अटेरी गर्यो, त्यो लाइट नलाउनसम्म यो विकासै भएन भन्ने एक प्रकारको तपाईँहरूलाई आक्षेप लाग्दै आछ।
हजुर,
यो तपाईँहरू कहिले लाउनुहुन्छ सडकमा सडक बत्ती?
त्यसको लागि विद्युत प्राधिकरणसँग सम्झौता गरेर बजेट पनि दिइसकेको छ।
हजुर।
अब उहाँको भनाइ के छ भने 9वटै जिल्लाबाट त्यो आयो भने जहाँ जहाँ छ त्यसपछि एकमुष्टै हामी जडान गर्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। त्यसको लागि अब विद्युत प्राधिकरणले छिटै गर्छ होला, बजेट चाहिँ छुट्टिया छ।
जस्तो अर्को विषय, हामीले अहिलेसम्म गोदावरी नगरपालिकामा कृषि क्षेत्रमा चाहिँ के के काम गर्यौँ?
कृषि क्षेत्रमा अब पूर्व मेयर साहबकै पालामा छुट्याएको त्यो पावर टिलर थिए, त्यसको वितरण भयो, 105वटा पावर टिलर वितरण भए।
हजुर।
र अब मल बिउको लागि सहकारीमा हामी सिफारिस गरेर त्यहाँबाट मलको व्यवस्था गरेका छौँ। अब कृषिमा पनि कृषिको त्यो प्रविधि त्यो यन्त्र भयो भने कृषिमा पनि साथीहरू लाग्ने कुरा गर्थे, तर अहिलेका किसानहरू त्यति कृषिमा पनि काम गरिराखेको अवस्था छैन। पुरानै परम्परागत काम हुन्छ, त्यसमा अलि मेहनत बढी लाग्छ, त्यसको लागि यन्त्र चाहिन्छ, कृषि यन्त्र जस्तै काट्ने मसिन
एउटा अर्को प्रवृत्ति के छ भने हामी आफूलाई खानालाई मात्र कृषि गर्छौँ, त्यसलाई फेरि हामी कृषि भन्छौँ, तर हामी आफू उत्पादन गरेर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने प्रयास गर्दैनौँ भन्ने पनि छ।
गर्छौँ भन्छौँ।
यसको लागि हामीले वडा नम्बर 8मा, वडा नम्बर 9मा, वडा नम्बर 6मा
हजुर
जस्तै बेमौसमी तरकारी खेतीको लागि पनि अनुदान दिएको छ, उहाँले काम गरिराख्नु भएको छ।
हजुर
र बढी जसो हाम्रो गोदावरी नगरपालिकामा धान र गहुँ बाली मात्रै लगाउने गरेको छ।
हजुर हजुर
र जुन किसानहरूले तरकारी खेती, फलफुल खेती गरिरहेछन् उहाँको लागि कृषिबाट पनि केही अनुदान गएको छ।
हजुर। ए जस्तो अर्को हामीले यो एउटा समस्या के छ भने जस्तो हामी तपाईँहरू सिपमूलक कार्यक्रमहरू कतिको गर्नुहुन्छ, अहिलेसम्म कतिजनालाई स्वरोजगार बनाउनु भयो?
सिपमूलक कार्यक्रम त यसपालि 10 नम्बर वडामा पनि थियो, 11मा, 12मा, अनि यतातिर 4मा, 1मा कतिपय ती महिला दिदीबहिनीहरूले चप्पल बनाउने तालिम लिएर चप्पल बनाएर बिक्री गरिराखेका छन्। र स्वेटर बुनाई, झोला बुनाई
हो, मैले एउटा यसैमा एउटा समस्या दर्शाउन खोजिरहेको थिएँ मैले हजुरसँग।
तालिम चाहिँ हजुर।
जस्तो हामी जति पनि सिपमूलक कार्यक्रमहरू दिन्छौँ, तालिमहरू दिन्छौँ, तालिम लिन चाहिँ उल्लेखीय मात्रामा सहभागीहरू आउनुहुन्छ, तालिम पनि लिनुहुन्छ। तालिम लिइसकेपछि तपाईँहरूले एउटा प्रमाणपत्र दिनुहुन्छ, त्यो प्रमाणपत्र लिएर बाक्सामा थन्क्याएर भोलिबाट पुरानै दिनमा फर्किने एक प्रकारको अवस्था छ। यसलाई जस्तै कसैले चाहिँ तपाईँले भन्नुभयो स्वेटर बुन्ने तालिम, चप्पल बनाउने तालिम, उहाँहरूले तालिम लिइसकेपछि उहाँहरूको व्यवसाय सुरुवातका लागि नगरपालिकाले अनुदान या सहुलियत ऋणको व्यवस्था गरिदियो, हामीहरू व्यवसाय गरेर खान्थ्यौँ भन्ने उहाँहरूको एक प्रकारको तपाईँहरूप्रतिको अपेक्षा छ। यसका लागि केही नयाँ कार्ययोजना बनाउनु भएको छ?
अब मेरो भनाइ के छ भने त्यसमा जुन दिदीबहिनीले त्यो सिलाइ कटाइ गरेका छ नि, दोस्रो वर्ष पनि उहाँलाई 3 महिने सिलाइ कटाइले पुग्दैन, 6 महिने 9 महिने दिनुपर्छ तिनलाई नै अगाडि बढाउन लागि।
हजुर हजुर हजुर। हो, क्षमता विकास हुनु पर्यो, थपिनु पर्यो।
र स्वेटर हुनु पर्यो, थपिनु पर्यो।
हजुर हजुर
अनि त्यसै गरेर स्वेटर बुनाइमा पनि कतिपय ठाउँमा कतिपय वडामा अचार बनाउने तालिम लियो, उहाँलाई पनि व्यवसाय गर भनेर हामीले भनिरहेछौँ।
हजुर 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 हजुर।
र उहाँको लागि केही न केही नगरपालिकाले सोच्नु चाहिँ पर्छ, किनभने उहाँसँग अगाडि त्यो व्यवसाय बढाउन लागि त्यति पैसा हुँदैन, आम्दानी हुँदैन।
आम्दानी हुँदैन। हजुर हजुर।
त्यसको लागि जसले तालिम लिएको छ उसैलाई फेरि पनि दोस्रो वर्ष पनि उसैलाई दियो भने उसले के गर्न सक्छ कि जस्तो लागेको छ। तर हाम्रो वडा नम्बर 10मा 5 वर्ष कार्यकाल सिलाइ कटाइमै गयो, महिला नेतृत्व कार्यक्रम पनि त्यसैमा लायो उहाँले। तर उपलब्धि चाहिँ एक दुईजनाले मात्र गरेको छ। खासै उहाँले के गर्नुभयो भने एक समूहलाई 3 महिने दियो, दोस्रो वर्ष अर्को समूहलाई 3 महिना दियो, तेस्रो वर्ष अर्को समूहलाई 3 महिने दियो। त्यसरी दिएर उहाँले अगाडि बढ्न सकेका छैन, किनभने जुन समूहलाई 3 महिना दियो दोस्रो वर्ष त्यसै समूहलाई 3 महिना अझ अनि गरेर 9 महिनासम्म उहाँलाई सिलाइ कटाइ सिकाएको भए केही गर्न सकिन्छ।
के केहरूले त व्यवसाय पनि सुरु गरेको देख्छौँ हामी।
2-4 जनाले गरेको छ त्यसो चाहिँ
यसमा यो समस्या त सबै 12वटा वाडामा छ, 12वटा वाडामा छ।
12वटै वडामा छ।
यसको समाधानका लागि अब नगरपालिकाले के गर्छ त्यो भनिदिनु न।
हजुर। अब नगरपालिकाले उहाँको लागि जो बजेट सामाजिक विकास शाखामा हुन्छ नि, त्यो बजेटले उहाँलाई दियो भने गर्नु त सकिन्छ। तर अब त्यो एकजना मैले मात्र भनेर हुँदैन, कार्यपालिकाले त्यसको लागि बोल्नुपर्छ, सबैले त्यसरी दियो भने राम्रो हुन्छ। अब यो वडामा गयो, यो हाम्रो मान्छे उसको मान्छे भन्यो, त्यहाँ आउने बेला धेरै आउने, अनि काम गर्ने बेला तालिम लियो त्यत्तिकै बस्ने काम चाहिँ भइराखेको छ।
ए जस्तो अनि यो देशव्यापी रूपमा यो लागु औषधको समस्या त विकराल नै छ। अब अहिले गोदावरी नगरपालिका पनि दैनिक जसो यो लागु औषधको समस्या देखिन्छ।
हजुर हजुर।
यसको समाधानका लागि तपाईँहरूले केही प्रयास गर्नुभएको छैन?
यसको लागि महिला तथा बालबालिका शाखामा मैले बजेट राखेर जनचेतना कार्यक्रम चलाउनु पर्छ भनेर गत वर्ष पनि विद्यालय विद्यालयमा गएर जनचेतना कार्यक्रम चाहिँ चलाइराखेका छौँ। अब त्यही जनचेतना कार्यक्रमले पनि धेरै उहाँलाई सुधार्न सकेको अवस्था छैन। यसको लागि उहाँको अभिभावकले पनि आफ्नो बालबालिकाको लागि अलिक केयर गर्नु पर्यो र प्लस नगरपालिकाले केही कार्यक्रम चाहिँ दिनुपर्छ उहाँको लागि।
हजुर।
त्यसको लागि व्यवस्था गर राख भनेर मैले महिला बालबालिका शाखाको त्यो म्याडमलाई भनेको छु। कार्यक्रम चाहिँ हामी प्रत्येक वर्ष विद्यालय विभिन्न विद्यालयमा गएर जनचेतना कार्यक्रम चाहिँ चलाइराखेको छौँ।
अहिले पनि अधिकांश स्थानीय तहमा कुनै ठाउँमा महिलाको नेतृत्व छ। तपाईँ अब उपप्रमुख हुनुहुन्छ गोदावरी नगरपालिकाको।
हजुर
तपाईँ महिला भइसकेपछि तपाईँले गोदावरी नगरपालिकामा 2 वर्ष कार्यकालमा अहिलेसम्म महिलाहरूका लागि गरेको काम चाहिँ, महिला लक्षित गरेको काम चाहिँ के हो त्यो पनि भनिदिनु।
हजुर। महिला लक्षित काम भनेको त्यही हो, सिलाइ कटाइ, स्वेटर बुनाइ, अचार बनाउने तालिम, चप्पल बनाउने जो तालिम लिएर त्यो मेसिन हस्तान्तरण गऱ्यौँ। त्यो कार्यक्रम त त्यसरी गरिराखेका छौँ र धेरै जति चलाउनु पर्ने हो, जति दिनुपर्ने हो दिन सकेका छैन। गत वर्ष सङ्घबाट पत्र आयो, तालिम सेमिनार गोष्ठी चलाउनै नचलाऊ भनेर पत्र आइसकेपछि त्यहाँ रोकियो।
हजुर हजुर हजुर
अनि यसपालि यो 80-81मा केही त्यस्ता तालिमहरू चल्यो, डल बनाउने तालिम पनि वडामा दियो, विभिन्न वडामा त्यसरी चलिराखेका छन्।
हजुर हजुर
अब उहाँले पनि केही आफ्नो लगानी लगाएर, केही नगरपालिकाको केही आफ्नो पनि लगाएर अगाडि बढेको भए अझ राम्रो हुन्थ्यो।
हजुर
र एकैपटक तालिम दिएर पनि हुँदैन, दोस्रो पटक उहाँलाई पनि फेरि ल्याउनुपर्छ त्यो कार्यक्रममा। त्यो चाहिँ सल्लाह चाहिँ मैले दिइरहेको छु, त्यो सामाजिक विकास शाखालाई भनिरहेको छु।
हजुर। जस्तो गोदावरी नगरपालिकाको चौकी डाँडाबाट फल्टुने जोड्ने एउटा सडक छ, जुन तपाईँकै घर भएर माथि फल्टुने जान्छ, त्यो सडक बन्न सुरु भएको कम्तीमा आधा दशक भइसक्यो, 5 वर्ष 5-6 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म त्यो सडकको काम सम्पन्न हुन सकेन।
हजुर,
खासमा कारण चाहिँ के हो यो?
त्यसको कारण ठेकेदारको ढिलाइ हो। त्यसमा पर सधैँ हामी उहाँलाई बोलाएर भनिरहेछौँ, यो काम चाहिँ जुन समयमा तपाईँले दिन सक्नुहुन्थ्यो त्यो समयमा तपाईँले दिन सकिराख्नु भएको छैन भनेर कार्यपालिकामा कालो सूचीमा पनि राख्ने कि भन्ने यसो छलफल पनि भइरहेको थियो। उहाँले आएर नै हामी समयमै अब यसपालि बेस हालेर पानी पिसम्म बनाइदिन्छु भनेर त्यो ठेकेदार आएर वडा नम्बर 12 का वडा अध्यक्षसँग कुरा भएर रहेछ। अनि उहाँले आएर
जस्तो वडा नम्बर 10, 11, 12 का तिनटै वडाका वडा अध्यक्षहरू त कहिले जिल्ला प्रशासन धाइराख्नु भएको छ, कहिले पूर्वाधार विकास कार्यालय धाइराख्नु भएको छ। नगरपालिकाले चाहिँ यो ठेकेदारलाई चाहिँ कारवाही गर्न चाहिँ किन हात खुट्टा कमायो भन्ने तपाईँहरूलाई एक प्रकारको आरोप छ। खासमा कारण चाहिँ के रहेछ भन्नुभयो?
हजुर हजुर, अब उहाँको भनाइ के हो भने चाहिँ अब उहाँलाई कारवाही गर्नु मिल्दैन रे, कालो सूचीमा राख्नु चाहिँ मिल्छ। अब त्यही कालो सूचीमा राख्ने कि भनेर कार्यपालिकामा कुरा त उठेको थियो। सबै वडा अध्यक्षज्यूले भन्नुभएको थियो, कार्यपालिका सदस्यज्यूले सबैले त्यो कुरा त राखेको थियो। तर उहाँले आएर हामी गर्छौँ काम भनेर जानुहुन्छ, फेरि काम भन्ने मात्रै अनि समयमा काम नगरिदिने।
जस्तो यो ठेकेदारको गुनासो एउटा के थियो भने त्यो सडकमा पटक पटक विवाद भयो, त्यो विवादका कारणले पनि मैले समयमा काम गर्न सकेन भन्ने उहाँले एउटा कुरा भन्नुभएको थियो।
हजुर
फेरि त्यो विवाद पनि फेरि तपाईँकै टोलमा थियो रे, खासमा यो विवाद चाहिँ के थियो?
हजुर, हाम्रो टोलमा विवाद थिएन। हाम्रो टोलमा त तल खानेपानी टङ्कीदेखि माथि त्यो पुल छ नि, कलभट छ नि, त्यहाँसम्म रोड आइसकेको छ, नाली बनिसकेको छ।
हजुर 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 हजुर। त्यहाँ सडक अलिक साँगुरो बनाउनु पर्यो भन्ने पनि कुरा पनि छ।
छैन छैन, साङ्ग्रो छैन। उहाँले 11 मिटर भने हो, पुरा लिया छ, त्यहाँ विवाद छैन। अनि विवाद कहाँनिर छ भने जहाँ कलभट छ त्यहाँ एउटा पसल छ, त्यहाँनिरै विवाद छ।
हजुर हजुर।
अब त्यहाँ अरूसँग त मोहना सिँचाइको अध्यक्षज्यूले धेरै बोल्नुहुन्छ होइन, भन्नुहुन्छ। त्यहाँ खै के कारण छ, उहाँले केही बोल्नु पनि हुन्न, त्यहाँ आएर केही भन्नु पनि हुन्न। अनि त्यहाँ सबैले गएर त्यहाँको विवाद समाधान गर्नु पर्थ्यो।
त्यो हटाउनु पर्ने जिम्मेवारी चाहिँ नगरपालिकाको होइन खासमा?
नगरपालिकाको पनि हो अनि सबैको हो, वडा।
जस्तो अब अहिले अधिकांश स्थानीय तहहरू, जस्तो धनगढीकै कुरा गरौँ, अन्य स्थानीय तहहरू चाहिँ अहिले यो अतिक्रमित जग्गाहरू, अतिक्रमित खोला नालाहरू अतिक्रमण हटाइरहेका छन्। जस्तो गोदावरी नगरपालिकाले एउटा सडकका लागि त्यहाँका स्थानीयले वर्षौँसम्म दुःख पाउनुपर्ने अवस्था, अनि गोदावरी नगरपालिकाले त्यहाँको अवस्था पनि त्यस्तै, अनि यो गेटा यो 5 नम्बरको अवस्था, 5 नम्बरमा पनि एउटा पसलले गर्दा त्यहाँ सडक यो एडिबीको काम भइरहेको सडक कति वर्ष रोकिनु पऱ्यो, अहिले त्यस्तै सडक बनिरहेछ। यो खासमा अतिक्रमण तपाईँहरूले हटाउन नसक्नुको कारण चाहिँ के हो?
पटक पटक कार्यपालिकामा निर्णय त हुन्छ, अब कारण के हो त्यो कार्यान्वयन हुँदैन।
हजुर, निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। हजुर।
पटक पटक त्यो कार्यपालिकामा निर्णय चाहिँ हुन्छ। र त्यो हाम्रो त्यो वडामा त्यो वडा कार्यालय नजिकै त्यो पसलनिर विवाद छ र त्यो विवादलाई समाधान त गर्नु पर्थ्यो। हाम्रा सबैले हाम्रै टोल हो, हाम्रो घरबाट विवाद आयो भन्ने कुरा धेरै फैलाएको थियो मान्छेले, तर हाम्रो टोल मेरो घरबाट विवाद आएको छैन।
तपाईँकै टोल होइन नि त्यो चाहिँ?
हाम्रो कुरा के हो भने चाहिँ अरू ठाउँमा दुइटै तर्फबाट बाटो जान्छ होइन, हाम्रो ठाउँमा तल मेरो जग्गाबाट आएको 4 कट्टा जति जग्गा मेरो गइसकेको छ तलबाट माथिसम्म।
ए
हाम्रो भनाइ के हो, थोरै 1-2 फिट नहरतिर पनि अलि पेल भन्ने कुरा नहरका डी साहब आएर पनि उहाँले पनि भनेर जानुभएको हो। ठिक छ नि त, उहाँको 1-2 फिट यतातिर पेल्नु भनेर उहाँले भनिसकेपछि त्यो मोहना सिँचाइको अध्यक्षसँग सम्झौता भयो। सम्झौता भएपछि त्यहाँबाट आयो। मेरो त 4 कट्टा जमिन गएछ, खालि त्यत्तिकै त्यहाँ फैलाइदिन्छन् क्या।
जस्तो अर्को कुरा, अब अहिले अधिकांश स्थानीय तहका उपप्रमुख र उपाध्यक्षहरू कानुन अनुसारको अधिकारको उपयोग गर्न सकिराख्नु भएको छैन भन्ने तपाईँहरूको एक प्रकारको गुनासो छ।
हजुर,
तपाईँहरूले जति तपाईँहरूलाई अधिकार दिएको त्यति अधिकार तपाईँहरूले प्रयोग गर्नुहुन्न भन्ने तपाईँहरूलाई गुनासो छ। तपाईँले चाहिँ अहिलेसम्म के के गर्नुभएको छ?
अधिकार त हामीलाई काम मात्र दिएछ संविधानमा। अनि बजार अनुगमन गर, योजना अनुगमन गर। योजना अनुगमनमा जहाँ पनि म जान्छु, पटक पटक काम नभएको ठाउँमा दोस्रो पटक गराउने गरेका छौँ। इन्जिनियर साहबलाई पनि मैले के भनेको छु भने जति काम भएको छ त्यतिको बिल उठाउनु, त्योभन्दा 50 रुपियाँ पनि माथि उठायो भने म साइन गर्ने होइन भन्ने कुरा गरिरहेको छौँ। र हामीले जहाँ पनि इन्जिनियरलाई लगेरै अनुगमन गरिरहेछौँ। काम धेरै दिएछ, बजार अनुगमन, योजना अनुगमन, न्यायिक समितिमा विवादको सम्पादन, न्यायिक सम्पादन, अनि राजस्व समिति, राजस्वमा पनि त्यो बजार अनुगमन, खाद्यको पनि काम।
राजस्व समिति परामर्श लिनुहुन्छ तपाईँहरूले।
हजुर हजुर, अपाङ्गता समन्वय समितिको छ, काम त धेरै छ। अब अधिकार भनेको जस्तै नीति तथा कार्यक्रम बनाउँछौँ हामी होइन। कार्यक्रम बनाएपछि त्यहाँ गएर जति हामीले बनाएछौँ नि त्यो कार्यक्रम पहिला स्रोत अनुमान समिति हुन्छ, त्यसले बनाउँछ, त्यसपछि स्रोत वडामा पठाइन्छ होइन। त्यहाँबाट शाखा शाखामा, शाखा शाखाबाट पठायो भने फेरि त्यो माथि गएर फेरि काटकुट भएर आउँछ।
जस्तो तपाईँहरूको उसरी उपप्रमुखहरूले मुख्यतया अनुगमन योजनाहरू अनुगमन बढी गर्नुहुन्छ।
अनि
यो तपाईँहरूले यो खुटिया नदी, गोदावरी नदीमा यो मापदण्ड विपरीत उत्खनन हुने गर्थ्यो, तपाईँले पनि पटक पटक अनुगमन गर्नुभयो त्यसको, तर त्यो चाहिँ अन्तिमसम्म रोकिएन।
हजुर,
यो खासमा तपाईँले गरेको अनुगमन यो कार्यान्वयन किन नभएको?
खुटिया नदीमा म गइसकेपछि मैले रोक्न लगाएको हो, उहाँ हाकिमलाई फोन गरेर अलिकता यहाँ मापदण्ड विपरीत काम भएको छ रोक भनेर, त्यहाँ चाहिँ रोकिएको थियो। त्यसपछि यता गोदावरीमा आएर हजुर
तपाईँकै वाडाको एउटा खोलामा पनि त पुरै सखापै हुने गरी उत्खनन भएको छ।
हाम्रो वडामा
10 नम्बरको छेउमा, यो 10 नम्बर र 3 नम्बरको सायद सिमानाकामा पर्ने एउटा खोलामा नगरपालिकाले नै मापदण्ड विपरीत उत्खनन गरेको छ। त्यहाँ तपाईँ सायद जानु भएन जस्तो छ।
त्यहाँ दमल त गएँ म, वडा नम्बर 3 को त्यो खोलामा गएँ, त्यहाँ त मैले त्यति त्यो मापदण्ड विपरीत देखेन।
हजुर।
मैले देखेको गोदावरी नदीमा मापदण्ड विपरीतै भएको थियो। त्यसलाई पछि ठेकेदारलाई पूर्ण पनि लगाए, अनि मापदण्ड विपरीत काम गर्यो भनेर उहाँलाई कारवाही पनि भयो जिल्ला समन्वय समिति, र म पनि त्यसै दिन त्यो हेर्दा हेर्दै गएँ र मापदण्ड विपरीतै काम भएको थियो।
यसरी मापदण्ड विपरीत ए त्यही त।
त्यसपछि उहाँका ती जेसिबी, एक्सकाभेटर र ट्र्याक्टर सब भित्र हालेर उहाँलाई कारवाही चाहिँ गराएका हौँ हामीले।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मेरो अन्तिम प्रश्न तपाईँलाई, अब नयाँ आर्थिक वर्ष सुरुवात हुँदैछ, बजेट कार्यान्वयनको नयाँ चरणमा हुनुहुन्छ तपाईँहरू, प्रक्रियामा जानुहुन्छ बजेट कार्यान्वयन गर्ने। यो वर्ष चाहिँ बजेट तपाईँले बनाउनुहुन्छ मुख्यतया। यो वर्ष चाहिँ गोदावरी नगरपालिकामा के के नयाँ काम हुँदैछन्?
गोदावरी नगरपालिकामा जस्तै गोदावरी धामको लागि केही बजेट छ, त्यहाँ काम हुन्छ, र कालोपत्रे, ग्राइबिल र सिँचाइ नभएको ठाउँमा फेरि पनि सिँचाइको लागि काम हुन्छ।
हजुर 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 हजुर।
र अब शिक्षामा, स्वास्थ्यमा
यो त नर्मल्ली वार्षिक रूपमा तपाईँहरू काम गरिराख्नुहुन्छ।
त्यो त भइरहन्छ रहन्छ। र अब न्यायिक सम्पादनमा पनि हामीले कानुन अनुसारै नै हामीले काम गरेका छौँ। सबभन्दा राम्रो भनेको मेलमिलापद्वारा नै हाम्रो मेलमिलाप भएको छ, हजुर गराउँछु, त्यो काम हो।
मेलमिलाप गराउनुहुन्छ।
अब सबै कुरा शिक्षा, स्वास्थ्य, योभन्दा अगाडि पनि शिक्षामा पनि विद्यालयमा भवन बनिया छ, भवन नवज्योतिमा, दुर्गा लक्ष्मीमा भवन बने, आधारभूत स्वास्थ्य केन्द्र बने, विकास त भएको छ।
जस्तो एउटा
मलाई अलिकता आफैलाई चित्त बुझ्दैन, किनभने धेरैजसो भौतिक निर्माणको काममा सबैले हमा ह मिलाउँछन् र मानवीय जो विकास हुन्छ त्यसको लागि अलि थोरै नै बजेट हुन्छ।
हो, जस्तो मैले भन्न खोजेको जस्तो मानवीय विकासको कुरा गर्नुभयो, अहिले अधिकांश अत्तरियाका होटलमा यौनजन्य गतिविधिमा लागेको भने यो विभिन्न मान्छेहरू पक्राउ परिरहेछन्, यसमा नगरपालिकाको केही दायित्व हुन्छ कि हुँदैन?
त्यस हजुर नगरपालिका पनि दायित्व हो। म त के भन्छु भने उहाँ इलाका प्रहरी कार्यालयका ती DSP सरले योभन्दा अगाडि बरार सरले पनि राम्रै काम गरेको थियो र मैले प्रत्येक होटलमा पनि मैले के भनेको छु भने अनुगमनमा जाँदा यस्ता क्रियाकलापलाई रोक्नुपर्छ। तपाईँले ठिक छ हामीले घाँस दिन्छौँ, बाँस दिन्छौँ, पानी तिर्खा लागेलाई पानी दिन्छौँ भन्ने कुरा उहाँको आउँछ होइन, होटल व्यवसाय सङ्घको आउँछ, त्यसको लागि धन्यवाद छ। तर त्यो अनैतिक क्रियाकलापमा यसरी नलगाइदिनु होला भनेर म चाहिँ जहाँ पनि जुन होटलमा गएँ र बाल श्रमको बारेमा चाहिँ म सधैँ उहाँलाई भनेर आउँछु। त्यसको लागि इलाका प्रहरी कार्यालयलाई पनि म के भन्छु भने कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्छ।
कारवाही गर्नुहुन्छ। अब अन्त्यमा सो अब तपाईँ चाहिँ फरक दलबाट आस्थावान भएर निर्वाचित हुनुभयो, गोदावरी नगरपालिकाको नेतृत्व नगर प्रमुख चाहिँ फरक दलबाट आस्थावान हुनुहुन्छ, तपाईँहरूको समन्वय कतिको हुन्छ?
अब समन्वय धेरैजसो उहाँसँग मेरो समन्वय हुँदैन। अब पालिकामै उहाँ धेरैजसो हुनुहुन्न, बाहिर अब सङ्घमा परदेशमा अब बजेटको लागि जानुहुन्छ होला, काम गर्नु त्यही कार्यपालिकामा भेटघाट हुन्छ।
काम गर्दाखेरि समन्वय गरेर छलफल गर्न हुँदैन? अरू बेला बोलचाल हुँदैन तपाईँहरूको?
अब बोलचाल त सामान्य हुन्छ, अब केही कुरा लागि पनि यसो छलफल सलफल त अहिलेसम्म केही भएको छैन। अब कार्यपालिकामा एजेन्डा ल्याउनुहुन्छ र त्यही चाहिँ हुन्छ। केही कुरा लागि हामी विरोध पनि गर्छौँ, यसो चाहिँ हुनु भएन। हामीले शिक्षाको जो समायोजनको लागि मैले पटक पटक त्यो कार्यदल जो बनाएको छ नि त्यसलाई पनि मैले भनेको थिएँ राम्रोसँग गर है, त्यो शिक्षकलाई यताउता चलाउँछु भन्ने कुरा पनि आएको थियो, किनभने एकै ठाउँमा विद्यालयमा एकै ठाउँमा शिक्षकहरू बढी राजनीति गर्छन्, काम गर्दैन र यसको लागि हामी विभिन्न विद्यालयमा पनि पठाउने भन्ने पहिलो प्रथम प्रेम बडाइलाजीको आएको थियो, वडा नम्बर 11 को वडा अध्यक्षज्यूको आएको थियो। अहिले उहाँ शिक्षा समितिमा पनि हुन्छ, म शिक्षा समितिमा छैन, तर मैले कार्यदललाई बोलाएर र कार्यपालिकामा पनि मैले के भन्ने गरेको थिएँ भने त्यस्तो चाहिँ नगरौँ, बरु अब शिक्षक जहाँ बढी छन् त्यहाँका बरु नभएको ठाउँमा पठाउँ, त्यो काम राम्रो हो। अब महिलाहरूलाई पनि नजिकको ठाउँबाट टाढा पठायो भने महिलाहरूसँग बालबालिका हुन्छन्, तर उहाँलाई पनि असहज हुन्छ, त्यो पनि नगरौँ, महिलालाई पनि नचलाउँ। र अब जुन ठाउँमा विद्यार्थी कम छन् त्यो ठाउँमा बरु तल झारौँ, 5 छ भने 4 राखौँ र समायोजनै गर्ने हिसाबले नगरौँ त मैले भनेकै हो। अब उहाँले के भन्नुभयो, अब शिक्षा समितिको निर्णय हुन्छ त्यसमा, त्यो शिक्षा समिति हजुर हो, हजुर हो, आवश्यक मानेर उहाँले नीति र कार्यक्रम ऐन बनाएर कार्यविधि बनाएर उहाँले अगाडि बढाउनु भएको छ।
त्यो त शिक्षा सुधारका लागि हो नि त, त्यो त गर्न आवश्यक भयो।
अब शिक्षामा एक कुराले त शिक्षामा सुधार पनि आउँछ हुन त, त्यो पनि ठिकै हो। अब एकै ठाउँमा बसेर यसो यसो गर्छन् भन्ने उहाँको भिजन आयो, आएपछि उहाँले त्यो कार्यक्रम चाहिँ अगाडि बढाएको थियो।
हो,
मैले महिलाहरूलाई चाहिँ चलाउनु भएन, अब महिलाहरूसँग बालबालिका छन्, टाढा पठायो भने टाढा अब सँगै बालबालिका समस्या हुन्छ भन्ने कुरा सहज गर्नु होला है भनेर सबैलाई मैले त्यो कार्यदलका सरहरूलाई पनि भनेको थिएँ।
समस्या होला
डम्बरपाल, भीमबहादुर बलायर र कर्णबहादुर साउनजी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले भनेकै हो। अब अभिभावकज्यूले पनि पहिल्यै नै यसरी जसरी अहिले आए नि त्यसरी तातेर आएको भए सायद त्यो समस्या आउँथेन कि जस्तो लागेको छ मलाई।
यो समस्या आउँथेन होला। कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ अतिथि र नयाँ विषयवस्तुका सहित उपस्थित हुने नै छौँ। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदावरी नगरपालिकाकी उपप्रमुख शारदा रोकायालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता राजन जयगडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।